पहाडकी रानी भनेर चिनिने दार्जिलिङ सहर पुग्नका लागि बादलहरूले घेरिएको पाइनवुड जङ्गललाई पार गर्दै, होम स्टेसनको उचाइको चिसो महसुस गर्दै र बतासिया लुपको कोइलाबाट चल्ने रेल हेर्दै हामी फेरि पनि दार्जिलिङको रात्रिकालीन जीवन हेर्नका लागि आइपुगेका छौँ। ल है, नयाँ रानीज्यू चाहिँ अब आइपुग्नु भएको छ होटलमा, कस्तो लागिरहेको छ दार्जिलिङ?
एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो भइरहेछ, जाडो भइरहेछ। म यो अस्तिको ट्राभलदेखिको जुनैमा पनि जाडो छ चाहिँ जाडो छ भनेर जुनसुकैमा पनि जाडो छ, किनभने जाडो नै छ क्या। यदि जाडो नभइदिएको भए म यो टोपीहरू ज्याकेटहरू लगाएर बस्दिनँ थिएँ। धन्न यो ज्याकेट बोकेर आएको छु, एउटा टोपी पनि लिएर आएको छु। मलाई थाहा थियो कि जाडो हुन्छ भन्ने कुरा, तर तपाईँले जाडो हुँदैन भन्नुभएको थियो, जाडो छ।
ड्राइभर दाइले चाहिँ हामीलाई छोडेर गइसक्नुभयो। अनि
दार्जिलिङको प्रणित दाईले,
प्रणित दाई गइसक्नुभयो भर। अब भोलि बिहान आउनुहुन्छ हामीलाई फेरि पिकअप गर्नलाई, अनि फेरि हामी बाँकी भएको ठाउँ भोलि घुम्छौँ। बाँसको टुङ्गो लागिसकेपछि अब हामी जाँदैछौँ दार्जिलिङको रात्रिकालीन जीवन अवलोकन गर्नको लागि। स्ट्रिट फुडहरू। ल, दार्जिलिङको रात्रिकालीन नजारा चाहिँ यस प्रकार छ है। घोडचढी सवारीमा हुनुहुन्छ,
उनके पत्र दर्शाते हैं कि देश भर की महान शख्सियत ने कैसे झुकाया।
एक्सपो चल्दैछ यहाँ। एक्सपोमा जाने हो।
अपने पत्रों में उन्होंने विज्ञान और शोध को बढ़ावा देने की अपनी शिक्षा के लिए अपने नजरिए की रूपरेखा बनाई। जमशेदजी के पत्र उन पत्रों के जरिए उन्होंने स्वदेशी उत्पादन की मांग किया और कई विशेषज्ञों से विचार विमर्श किया।
एक्सपो चलिरहेको छ यहाँ।
वे लौह अयस्क विदेश लेकर और उपयुक्त जमीन की के दौरान उन्होंने वहां एक औद्योगिक शहर की भी योजना बनाई। उन्होंने अपने औद्योगिक प्रस्तुत जिसमें उन्होंने टाटा स्टील के कर्मचारियों के लिए एक नगर की परिकल्पना की, एक ऐसा स्थान जहां औद्योगिक प्रगति मानव कल्याण से जुड़ी हो।
खै भयो, हेर्नुभयो के रहेछ। Thank you. Nepali culture also, Nepali culture पनि छ यहाँ। जजलप्पा फ्याफुल्ला।
जमशेदजी अपने कर्मचारियों के लिए एक ऐसा समुदाय बनाने के प्रति समर्पित।
ल, दार्जिलिङको चाहिँ चोक बजार हो। चोक बजारमा निकै राम्रो चहल पहल देखिन्छ। यो चाहिँ एउटा हामीले देखिरहेको घडी चाहिँ सायद यो ब्रिटिस कालकै होला, डिजाइनहरू हेर्दाखेरि बेलायती डिजाइनकै छ। त्यो समयकै हुनुपर्छ सायद लगभग हेर्दाखेरि। यहाँको चाहिँ अहिलेको नजरा यस किसिमको छ।
उहाँ सर चाहिँ दार्जिलिङमा आएर सपिङ गर्दै हुनुहुन्छ। सपिङको लागि
भएन, यो त भएन है।
कपडा राम्रो छ, हेर्दै हुनुहुन्छ क्या ज्याकेट।
ल है, नाइट लज त्यहाँ हेरौँ त एउटा, त्यहाँ भित्र जाऊँ त। ल, सपिङ त कडा कडा जाँदैछ त यहाँ।
एस खोज्दै हुनुहुन्छ उहाँले।
एस र एल खोज्ने हो कि मैले? यो एल हो त।
जे चाहिँ होला, जे चाहिँ होला। 20 rupees sales shopping mini मार्केटमा सपिङ। भारतमा लोटरी अर्थात् चिट्ठा पनि कानुनी रूपमा मान्यता प्राप्त नै रहेछ। हामीले पनि हाम्रो भाग्य जाँच्नका लागि चिट्ठा काट्ने रहर गऱ्यौँ।
चाहिँ 5वटा मिल्नु पर्यो। 5वटा मिल्यो भने चाहिँ 9,000 गरेर पाउनुहुन्छ एउटा नम्बर। यहाँ माथि पऱ्यो भने करोड।
ए यति पऱ्यो भने चाहिँ करोड
हजुर करोड। यो यति यहाँदेखिको यहाँसम्म 81देखिको यहाँसम्म हजुर एउटालाई जस्तै यो 53देखिको यहाँसम्म मिल्यो भने करोड पाउनुहुन्छ तपाईँले।
पुरै पुरै मिल्नु पर्यो करोड। ए अनि यता पछाडि
यहाँदेखिको यहाँसम्म यो 002देखिको 61सम्म छैन, यो पऱ्यो भने यहाँबाट पाउनुहुन्छ तपाईँले 9,000 गरेर पाउनुहुन्छ एउटा पत्ता 9,000, 10वटा छ यहाँ होइन, 90,000 भइहाल्यो।
हजुर। ए 10, ए 10।
यहाँ गऱ्यो भने 450 गरेर पाउनुहुन्छ, चारवटा चारवटा 3 ठाउँ चारवटा गरेर पाउनुहुन्छ।
अनि प्राइस पऱ्यो भने चाहिँ यही लिन आउने।
जहाँ तपाईँ सिलगढीभरि जहाँ पनि साट्दा हुन्छ
लु लु दिनु त पैसा। 60 रुपिस छान्नु पाइन्छ क्या नम्बर?
हो।
ए
आजको 8 बजीको यति मात्रै छ।
60 रुपिसको चाहिँ यिनीहरू हो यहाँबाट।
60 चाहिँ यहाँबाट दिनु सक्छु म तपाईँलाई।
यो सस्तो पर्नु कारण चाहिँ थोरै नम्बर हुन्छ यहाँ कि के हो?
थोरै मतलब अब यस्तो हुन्छ, यहाँ यो लानुभयो भने प्राइस डिफ्रेन्ट हुन्छ। यहीँ आयो भने पनि नम्बर, यहीँ आयो भने 3,000 पाउनुहुन्छ।
ए त्यस्तो हो।
त्यस्तो प्राइसमा डिफ्रेन्ट हुन्छ आइहाल्यो भने।
ल यो एउटा ल्याउ त, 60को ल्याउँ, 60को। तपाईँ छान्नु न, तपाईँले लक लाउनुहुन्छ कि तार्नु पऱ्यो 1 करोड ट्याक्कै। Market Darjeeling yes what नै ए ल मिनी मार्केट, मिनी मार्केट हेर्नुहोस् त रातिको नजारा।
दार्जिलिङ
मिनी मार्केटको भिजिट। बेलुकीको समयमा हामी मिनी मार्केट भ्रमण गर्दैछौँ। सानो सानो तर राम्रो राम्रो मिनी मार्केट छ, हेर्नुहोस् त। चौरास्ता भन्ने ठाउँतिरको बाटोतिर जाँदैछौँ हामी अहिले। यो चाहिँ दार्जिलिङको चाहिँ बिच बजार, बजारको बिच हो, तर सपिङ गर्ने भ्याउनेले हेरिराखेको हो। खास भनेको जस्तो चिज भेटिएको छैन कि पैसा महँगो भएछ कि के भइरहेछ भन्ने चाहिँ थाहा छैन, तर जे नि घुम्नु चाहिँ भइरहेछ यहाँनिर कुराहरू।
दामी दामी छ हौ। एउटा
मकै एउटा
निम्बु लाउने कि नै?
के लाउने? लाउनु निम्बु नलाउने होला, मजाले तताइदिनु ल। मकै खाने हो अब चौरास्तामा। चौरास्तामा मकै खाने मान्छे हेर्नुहोस् त, होइन त? निम्बु लाउने तरिका चाहिँ नयाँ रहेछ। Thank you aunty, लिनुहोस्। ल मकै आयो, मकै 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 हेर्नुहोस् त। ए मकै मकै खाने हो अब, गरम गरम खाउन कस्तो छ गजब।
मलाई देखाउनु टोक्नु भयो त। ए बाँदरले टोके जस्तो टोकेछ नि।
त्यस्तो होइन। हिँड्नु
खोर्सानी हाले दामी हुन्छ है।
चौरास्ता, मकै खाने मान्छे चौरास्तामा भेटियो हेर्नुहोस् त। हाम्रो भानुभक्त बाजे यहाँ पनि हुनुहुन्छ है। भानुभक्त बाजेको हो नि हाम्रो भानुभक्त बाजे दार्जिलिङको चौरास्ता भन्ने ठाउँमा मजाले उभिरहनु भएको छ। नेपाली जातीय कवि रामायणका रचयिता भानुभक्त आचार्य नेपाली साहित्य सम्मेलन दार्जिलिङद्वारा स्थापित 2006 सनमा स्थापित भएको रहेछ। तर नेपाली जातीय कवि भनेर उहाँलाई चाहिँ लेखिएको छ। खासमा आदि कवि हुनुपर्ने होला भन्छु म। चौरास्ताको यो बेलुकाको चहल पहल, बेलुकाको अवस्था यो किसिमको छ है यहाँनिर। यहाँको चाहिँ साहित्यिक कार्यक्रमहरू चाहिँ यही चौरास्ताको यही मञ्चमा हुन्छ रहेछ। साहित्यिक कार्यक्रमहरू, साङ्गीतिक कन्सर्टहरू यहीँ आयोजना हुने गर्दछ अरे। आज चाहिँ कुनै पनि कार्यक्रमहरू त छैन, त्यही पनि स्टेज चाहिँ यो किसिमको छ भनेर मैले यहाँ देखाउनु पर्यो। स्टेजको ठिक अगाडि भानुभक्त बाजे उभिरहनु भएको छ, नेपाली आदि कवि भानुभक्त आचार्य। तर यहाँ चाहिँ जातीय कवि भनेर उहाँलाई लेखिएको रहेछ। यो चौरास्ता है यो चाहिँ
हामी चाहिँ अहिले ठ्याक्कै यो दार्जिलिङको चौरास्ता भन्ने ठाउँमा आइपुगेका छौँ। अनि चौरास्ताबाट चाहिँ यता चाहिँ दार्जिलिङको रात्रिकालीन
रात्रिकालीन नजरा, रात्रिकालीन दृश्य यस प्रकार छ।
नजरा, दृश्य, नाइट भ्यू भन्नु जेसुकै भन्नु त्यस्तो देखिने रहेछ है। दिउँसो चाहिँ बादल लागिरहेको थियो, अहिले चाहिँ एकदमै दिन रात खुल्ला छ अनि देखिरहेछ।
वाह, ल हेर्नुहोस्
हामी चाहिँ चौरास्ताबाट घुमिरहेको छौँ।
चौरास्ताबाट अब हामी एक रास्तातिर जाँदैछौँ।
I love Darjeeling परेको छ है यहाँ।
I love Darjeeling. यो क्षेत्र पनि एकदमै उत्कृष्ट, एकदमै राम्रो, एकदमै गजबको लाग्यो यो एरिया पनि। यहाँ हुन चाहिँ व्यापार व्यवसाय पनि हुन्छ यहाँ। साहित्यिक कार्यक्रमहरू विशेष गरेर यहीँभित्र हुने होला। आकर्षक लाग्यो भवन चाहिँ, डिजाइन चाहिँ मलाई मन पर्यो।
उनीहरूलाई लानु नि त, फेरि घरमा गएर नबिर्सिनु नि त।
रात्रिकालीन नजरा यस प्रकार छ। यो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, गोर्खा रङ्गमञ्च भवन। ए गोर्खा रङ्गमञ्च भवन। ल, गोर्खा रङ्गमञ्च भवनमा यहाँहरूलाई हार्दिक स्वागत छ। फोटो हो। ल, गोर्खा रङ्गमञ्च भवन भनेको यो चाहिँ नेपालको चाहिँ प्रज्ञा प्रतिष्ठान भने जस्तै हो सायद।
यो ए तपाईँले यहीँ जाऊ भने होइन सरले अस्ति कि कहाँनिर हो बेलुका कविता वाचन हुन्छ जानु भने।
हो, त्यो त माथि हो चौरास्ताको, त्यो अहिले मैले जुन भानुभक्त बाजेको पछाडि।
म चाहिँ अहिले ठ्याक्कै यो उमा छु है, के अरे यो रङ्गमञ्च अरे के दार्जिलिङको। अनि यतातिर सुपर मार्केटतिर छौँ। अब त रात पर्नु लागेछ होइन, अनि सबै बन्द हुनु हुनु लागिरहेछ। अब पसलहरू सबै बन्द भइसक्यो क्या। अनि हामी चाहिँ यहाँ यसो बजार हेरौँ न त के कस्तो रहेछ भनेर डुलिरहेछौँ।
ल, यहाँ चाहिँ नाइट के खानुहुने तपाईँ?
सब खाने भएको जति जम्मै खाने।
ल है, यहाँनिर यो मिठो खानेकुरा पाक्दैछ है।
ल भ्लग राम्रो बनाउनुहोस् है, ल एकदम बनाएर हाल्नुहोस् त, बित्तिकै मान्छे पठाउनुहोस् त, यहाँ
अन्डा ल्याउनुहोस् ल्याउनुहोस्, हाम्रो दाइले एकदम जाँगर लाएर जोस लाएर बनाउँदै हुनुहुन्छ यहाँ।
एकदम जाँगर छ तपाईँलाई। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
हामी त काठमाडौँदेखि आएको अहिले चाहिँ।
काठमाडौँसम्म पुर्याउनुहोस् त, यहाँ बनाएको काठमाडौँको जति मान्छे हजुर दिदी, हजुर काठमाडौँको मान्छे सब यता पठाइदिनु भनेको नि खानुको लागि।
हस्, अन्डा, अन्डा त अर्को पनि खानु पर्ला, एउटा तताउनु भन्नु एउटा हो। हो,
काठमाडौँ कहाँदेखि आउनुभयो,
काठमाडौँ।
कुन चाहिँ जग्गा?
चाउमिन डिफरेन्स भयो।
काठमाडौँ चाहिँ हामी मुलपानी भन्ने ठाउँबाट बस्छौँ,
अच्छा,
त्यहीँबाट आएको। यो भवन चाहिँ खास के प्रयोजनको लागि हो दाइ?
यो चाहिँ तपाईँको 1986 को हो यो भवन, यो रङ्गमञ्च भवन भन्छ यसलाई।
ए रङ्गमञ्च भवन। ए
हजुर, यहाँ चाहिँ जति पनि प्रोग्रामहरू हुन्छ तपाईँको ट्रेडिसनल प्रोग्रामहरू हो, विवाह शादी सबै, कतिवटा मिटिङ, ठुल्ठुलो।
मलाई त्यस्तै लागेको थियो।
चाँडो त यति डह्रो भयो त। चाउमिन कस्तो छ?
मिठो छ, बबाल मिठो छ, फरक टेस्ट आउने उताको।
मिठो भन्छ, मिठो भन्छ नि,
कस्तो छ सेकुवा? मिठो छ? मिठो होइन, मिठो छ।
मिठो नि। खाए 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 भने सिँगै कुखुरा खुट्टा, कुखुरा खुट्टा, खुट्टा होइन पखेटा।
होइन, यो पनि गुलियो हौ त्यो त।
गजब छ त नि, यही त राम्रो त। यहाँ तल पनि छ फेरि, के गर्ने नि ल। स्ट्रिट फुडहरू यहाँनिर। ल है त, रात्रिकालीन भ्रमणबाट अब हामी फर्किँदैछौँ, अब हामी होटल जाँदैछौँ। एकदमै रमाइलो भयो, एकदमै भयो होइन त।
झालमुरी दालमुरी के के मुरी खाइयो खाइयो, यसले नि पेट अगायो।
झालमुरी दालमुरी खाएर त्यसले
अब किनभने बेलुका खाना पाउँदैन रहेछ नेपालमा जस्तो।
बेलुकाको खाना चाहिँ यहाँ झुक्क्यो क्या हामी। बेलुकाको खाना चाहिँ नपाउने रहेछ। दिउँसो खाजा खाउँ भनेको झन्डै खाना खुवाइ पऱ्यो फेरि। खाजा भनेपछि यहाँ खाना बुझिने रहेछ क्या।
खाजा खाने भनेको त खाना बुझ्दो रहेछ त के, 12 बजीदेखि यताकोमा
अनि 12 बजेदेखि यता चाहिँ खाना बुझिने रहेछ।
खाजा भन्दा खाना बुझ्ने रहेछ नि। खानामा चाहिँ हो पुरै दाल भात तरकारी मासु जे जे हुन्छ नि हामीले खाने खालको त्यस्तै खाने खाँदो रहेछन् के यताको मान्छेले चाहिँ।
ए
झन्डै खाजा खाउँ भनेको त झन्डै उ खुवाइदियो के भात खाने।
समस्या, खाजालाई यता ब्रेकफास्ट भन्यो भने फेरि बुझ्ने रहेछ क्या।
खाजा भने ब्रेकफास्ट भरे, ब्रेकफास्टमा चाहिँ अब के के हुन्छ हो, चाउमिन मोमो थुक्पा सुक्पा चाउमिन हुन्छ। चाउमिन चाहिँ खालि गुलियो छ है, मलाई मनै परेन। हाम्रो त्यो स्पाइसी खाने अलिक पिरो अमिलो नुनिलो खाने बानी, यहाँ चाहिँ गुलियो गुलियो लाग्ने के।
यहाँको अब लाइट कम डट कम भयो, तर पनि
अँध्यारो भयो, बाई बाई। हामी बसेको होटल
हाम्रो होटल चाहिँ यही हो,
होटल
होटल चोइसमा अब हाम्रो प्रवेश हुन्छ। ल सवारी होस्
महारानीको
महारानीको। आजको भ्रमण सिद्ध्याएर हामी आयौँ। अब आजलाई बाई बाई भन्नुपर्छ है।
यति सपिङ गरियो।
बाई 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 गर्नु।
बाई।